कर्मचारी भनेर हामीलाई सबैले चिन्ने गर्छन् र हामी दीर्घ दिनदेखि 20-25 वर्षदेखि जो अस्थायी रूपमा काम गरिरहेका छौँ र हामी यहाँ हुने स्वास्थ्य विभाग त्यसरी नै जम्मा 180-90 जना जुन यो बिजनबारी ब्लक कमिटीमा हामी अस्थायी रूपमा छौँ र हामीलाई अहिलेसम्म जुन प्रकारले एउटा जुन प्रकारका गएका नेताहरूले जुन प्रकारले एउटा हामीलाई एउटा आश्वासन मात्र दिएर हामीलाई एउटा अहिलेसम्म हामी भनौँ भने हामी स्वास्थ्य विभागमा रहने अर्काको खकार मा लड्नुपर्ने, गु मुह टट्टी पिसाबमा लड्नुपर्ने र त्यो कर्मचारीको पनि अहिलेसम्म हामीलाई एउटा पेन्सनको सुविधा केही सुविधा छैन। त्यसले गर्दा र हामीलाई एउटा एज बार हुन आँट्यो र अब हामी अहिले पहिला पनि हामी गोर्खा जनमुक्ति मोर्चा अनित थापासँगै थियौँ र अब अहिले वर्तमानमा पनि छौँ र भावी दिनमा पनि हामी उहाँलाई नै हामी सघाउनेछौँ। र जुन राज्य र जीटीएले जुन अहिले एउटा अस्थायी कर्मचारीको पहल के कति छ जायज लिनु भन्ने एउटा सरकारद्वारा जो घोषित भएको छ, त्यसमा एक नम्बर लिस्टमा चाहिँ हाम्रो जुन हेल्थ डिपार्टमेन्टमा जतिजना हामी 41 जना यहाँ छौँ, त्यसरी नै गरेर जीटीएभरि 560 जना हामी कार्यरत छौँ र एक नम्बर लिस्टमा नै हामीलाई जुन प्रकारले एउटा अस्थायी एकदमै समस्या छ र हाम्रो साथीभाइहरू एजबार हुन आँट्यो, बिना पैसा खाली हात निस्किनु पर्दैछ। अस्ति नै अनित थापाज्यूले भनिहाल्नुभयो यो पैसाले नाति पढाउनु पर्दैछ, बाजे बोजू स्याहार्नु पर्दैछ र त्यसले गर्दा हाम्रो आज एकदमै उहाँप्रति यो रेलिङ समष्टिमा जुन आउनुभयो र उहाँलाई हामी अस्थायी कर्मचारी अथवा जीटीए कर्मचारीको पक्षबाट पनि स्वागत जनाउँदै र हाम्रो सबै यो रेगुलाइज नै हुनुपर्छ र हाम्रो केही दिनभित्रमा जुन चुनावको जुन एउटा बहना हुन्छ तर हामीलाई त्यसमा नमुसेर हामीलाई यो चुनावभन्दा अगाडि नै हाम्रो जुन एउटा समस्या समाधान गरिदिए चाहिँ हामी एकदमै आशावादी छौँ भन्दै र हामी यो अब 41 जनाको जुन हाम्रो लिस्ट छ बिजनबारी रुरल हस्पिटलमा र यो लिस्ट पनि उहाँलाई हामी अहिले जिम्मा लगाउँछौँ र यति नै हाम्रो अब
भनेपछि नि तपाईँहरूको अब भन्नुको तात्पर्य चाहिँ अब चाहिँ हामीले चाहिँ विनय थापा सरी अनित थापा अनि विनय तामाङको जुन चाहिँ एउटा नेतृत्वमा भएको गोर्खा जनमुक्ति मोर्चालाई नै पूर्ण रूपमा समर्थन गर्छौँ भन्नु खोज्नु भएको कि के हो वास्तविकता चाहिँ?
हजुर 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 त्यसलाई समर्थन गर्छौँ र उहाँहरूलाई नै उहाँसँगै पहिला पनि थियौँ, अहिले पनि छौँ र भावी रहनेछौँ र हाम्रो जुन समस्या समाधान गरी माग्छौँ।
हजुर, अब हामीले तपाईँहरूकोबाट जानकारी पायौँ होइन, यो जुन चाहिँ तपाईँहरू अस्थायी कर्मचारीहरूले जुन प्रकारले एउटा आज उहाँलाई समर्थन भनौँ न होइन, उहाँहरूलाई एउटा मेमोरेन्डम चढाउने जस्तो पनि हामीले देख्न पायौँ। र विशेष नि यो अवसरमा है तपाईँ एउटा अस्थायी कर्मचारी र तपाईँले अहिलेसम्म जस्तो प्रकारले आउनुभयो त्यो अलिकति जानकारी गराइदिनुहोस् न, के छ कस्तो समस्याहरू?
हामीले चाहिँ अब हाम्रो दीर्घमियादी नै हो यो, धेरै अगाडिदेखिको हाम्रो यो स्थायीकरणको मुद्दा है। हामी दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयदेखि हामी जुन चाहिँ एपोइन्टमेन्ट भएको थियौँ त्यस समयमा होइन, र त्यस पश्चात अब गोजमुमो यो जीटीएमा अब उहाँको प्रशासन सुरु भयो, उहाँहरूले शासन गर्नुभयो र उहाँको राजनैतिक कालमा पनि हामीले उहाँहरूलाई हाम्रो स्थायीकरणको मुद्दालाई पछि राखेर पनि गोर्खाल्यान्डको आवाजलाई हामीले समर्थन गर्दै आएको गोजमुमो विमल गुरुङको जुन चाहिँ अध्यक्षतामा हामीले उहाँको सबैभन्दा जेठो सङ्गठनको रूपमा पनि हामीले काम गऱ्यौँ। तर हाम्रो यो जुन चाहिँ स्थायीकरणको मुद्दा चाहिँ अब अघिका नेताहरूले एउटा फोस्रो आश्वासन मात्र देखाए र जब अहिले यो जीटीए 2 आयो, अनित विनय थापा हुनुहुन्छ जीटीए अध्यक्ष, र हामी यही यो आज यो प्रेस मिडिया मार्फत उहाँहरूलाई एउटा अवगत गराउन चाहन्छौँ कि हाम्रो यो दीर्घमियादी स्थायीकरणको मुद्दालाई यो चुनावभन्दा अघि नै हाम्रो यो प्रोसेस सुरु गरिदिया जाओस् र उहाँहरूलाई हामी उहाँहरूकै पक्षमा छौँ र उहाँहरूलाई पूर्ण समर्थन जनाउँछौँ।
विशेष नि यहाँ जुन चाहिँ तपाईँहरू देखिराख्नु भएको हाम्रो कर्मचारी हुनुहुन्छ र यहाँ चाहिँ कस्तो कहाँ कहाँबाट हुनुहुन्छ, विशेष स्वास्थ्य विभागबाट मात्रै हुनुहुन्छ कि कस्तो के छ?
यो चाहिँ हामी बिजनबारी रुरल हस्पिटल स्वास्थ्य विभागबाट मात्रै छ आज हामी
हजुर,
सम्पूर्ण सबै छैनौँ र हामी जति आएको छौँ स्वास्थ्य विभागबाट मात्रै आएका छौँ।
बेसी ड्युटी हुन्छ।
प्रतिनिधिको रूपमा।
बेसी।